गुड मर्निङ, सुप्रभात। तपाईहरु हेर्दै हुनुहुन्छ श्री श्री 108 श्री ठाकुर बाबा मन्दिर के दृश्य तपाईहरुले हेर्दै हुनुहुन्छ। यो ठाकुर बाबा दह लोहजराको हो। यो तपाईले हेर्न सक्नुहुन्छ। यहाँ यो बाबाको मन्दिर जो हेर्दै हुनुहुन्छ, यो बाबाको मन्दिर धेरै शक्तिशाली छ, धेरै प्रभावकारी छ। तपाईहरुले यहाँ आएपछि यहाँ आएर तपाईहरुले यहाँ भाकल गर्नुहुन्छ, कबुल गर्नुहुन्छ। तपाईहरुलाई सबै जति रोग कष्ट बिरामी हुनुहुन्छ, घरायसी समस्या हुनुहुन्छ, सबै निको हुन्छ, सबै राम्रो सफल हुन्छ। तपाईहरुले हेर्दै हुनुहुन्छ यो ठाकुर बाबाको दह तपाईले हेर्नु सक्नुहुन्छ। तपाईले यो लोहजरा सप्तरी लोहजराको यो ठाकुर बाबाको दह हेर्दै हुनुहुन्छ, कति सन्दर्भिक दह हो। तपाईले यो मन्दिरको वरिपरि तपाईको चारैतिर तिनैतिरबाट ढाकिएको यो लोहजरा दह तपाईले हेर्दै हुनुहुन्छ। यहाँ विभिन्न जिल्ला जिल्लाबाट, विभिन्न गाउँ गाउँबाट, टोल टोलबाट पर्यटकहरू, के अरे भक्तजनहरू यहाँ रमाइलो गर्न, यहाँ दर्शन गर्न आउनुहुन्छ। यहाँ पिकनिक, यसलाई पिकनिक स्पोट पनि भनिन्छ। पिकनिक स्पोट पनि यहाँ गरिन्छ। यो जङ्गल जे देखिराख्नुभएको छ तपाईँले, यो जङ्गलमा विभिन्न जिल्ला जिल्लाबाट पाल्नुहुन्छ श्रद्धालु भक्तजनहरू। यहाँ दर्शन बाबा ठाकुर बाबाको दर्शन गरेर अनि यहाँ पिकनिक मनाउँछ, रमाइलो गर्छ। यसमा जो यो दह देखिराख्नुहुन्छ, यो दहमा तपाईँले यो भक्त श्रद्धालु भक्तजनहरू र महानुभावहरू यहाँ बाहिरबाट पाल्नुभएका इष्टमित्र और तपाईँहरूले हेर्नुहुन्छ। यसमा डुङ्गा पनि छ, डुङ्गा पनि छ होला। अहिले कता राख्नुभएको होला। यसमा डुङ्गामा पनि तर्नुहुन्छ, नाउमा पनि तर्नुहुन्छ। यहाँ यो दह अति सन्दर्भित दह हो, तपाईँले हेर्नु सक्नुहुन्छ। यो लोहजरा सप्तरी लोहजरा तीर्थ गाउँपालिका सब 5 तीर्थ गाउँपालिका 5 को यो लोहजरा ठाकुर बाबाको दह तपाईँले हेर्नु सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ। यो कति प्रभावशाली मन्दिर छ। यहाँ ठाकुर बाबाको धेरै मान्यता छ। यहाँ ठाकुर बाबालाई सम्झेर, ठाकुर बाबालाई ढोगेर जे जस्तो समस्या पनि सल्भ हुन्छ। तपाईँले हेर्दै हुनुहुन्छ एरिया कति राम्रो छ। यो पर्यटक क्षेत्र भनिन्छ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ।